रवि बालेन र कुलमानलाई रोक्न देउवा ओली प्रचण्डको भूमिगत एकता, यस्तो छ राष्ट्रिय सभाको तयारी। रास्वपामा पनि फुटको संकेत, रवि र बालेनको पेलान सहन नसकेर साथ छोड्दै कुलमान। राजनीतिमा असम्भव भन्ने शब्द हुँदैन भन्ने उक्ति फेरि एकपटक चरितार्थ हुने संकेत देखिएको छ। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ जस्ता नयाँ शक्तिहरू बीचको ध्रुवीकरणले पुराना राजनीतिक दलहरूमा ढ्याङ्ग्रो ठोकेको छ। अर्थात् नयाँ शक्तिहरूले चुनौती थपेपछि संविधान निर्माणका सहयात्री नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको समूह एकै ठाउँमा उभिने कसरतमा जुटेका हुन्। अस्थिरता र अराजकतालाई रोक्ने कार्डका रूपमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सहकार्यको हात बढाएका छन्। उनले आफ्ना विश्वासपात्र नेता रमेश लेखकलाई एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक प्रचण्डसँग संवाद गर्न खटाएका छन्। स्रोतका अनुसार लेखक र ओलीबीच दुई पटक निर्णायक छलफल भइसकेको छ। उनीहरूको तत्कालको प्राथमिकता माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचन हो। छलफलमा सहभागी नेताहरूका अनुसार 18 सिटमा भागबण्डाको मोडालिटी तयार भएको छ। जसअनुसार नेपाली काङ्ग्रेस 8 सिट, नेकपा एमाले 6 सिट, नेकपा प्रचण्ड माधव समूह 3 सिट र मधेसवादी दल 1 सिटमा समेटिनेछन्। हुन पनि राष्ट्रिय सभामा गठबन्धन गर्नुपर्ने दबाब एमालेलाई बढी छ। राष्ट्रिय सभामा अहिले एमालेका 10 सांसद छन्। आसन्न चुनावमा जित्न नसके एमाले 2 सिटमा खुम्चिनेछ। त्यसैले काङ्ग्रेस एमाले मात्र मिल्दा ओलीले काङ्ग्रेसलाई 10 सिट नै दिने गरी अनौपचारिक प्रस्ताव राखेको नेताहरूको भनाइ छ। उनीहरूका अनुसार काङ्ग्रेस सभापति देउवासँग 19 मङ्सिर र 7 पुसमा भएको भेटवार्तामा एमाले अध्यक्ष ओलीले गठबन्धनको विषय उठाएका थिए। त्यति बेला प्रतिनिधि सभामा यसअघि काङ्ग्रेस र एमाले जितेका स्थान यथावत राखेर एकअर्काले सघाउने र बाँकी निर्वाचन क्षेत्रमा भागबण्डा गर्ने छलफल पनि भएको थियो। 2079को निर्वाचनमा प्रत्यक्षतर्फ काङ्ग्रेसले 57 र एमाले 44 निर्वाचन क्षेत्र जितेका थिए। जहाँ एमाले अध्यक्ष ओली काङ्ग्रेस र एमाले मात्रै मिलेर जानुपर्ने पक्षमा छन् भने देउवा प्रचण्ड र मधेसवादी दललाई पनि समेटेर बृहत्तर लोकतान्त्रिक वाम मोर्चा बनाउन चाहन्छन्। यसलाई बतासे शक्ति रोक्ने र संविधान रक्षाको कदमका रूपमा उनीहरूले अर्थ्याउने गरेका छन्। दोस्रो तहका नेता निर्णायक, तर यसका लागि ती दलका दोस्रो तहका नेताहरू तयार छैनन्। विशेषतः नेपाली काङ्ग्रेसभित्र गगन थापा जस्ता नेता यसको सख्त विरोधमा रहँदा अबको केही दिनमा शीर्ष नेताहरूबीच फेरि एकपटक छलफल हुनेछ। त्यसपछि काङ्ग्रेसका पूर्णबहादुर खड्का, शेखर कोइराला र एमाले नेकपाका दोस्रो तहका नेताहरू बसेर सहकार्यको ठोस खाका तयार गर्ने तयारीमा छन्। जहाँ कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त शुक्रबार केन्द्रीय कार्य सम्पादन समितिको बैठकमै यो भूमिगत तयारीबारे आपत्ति जनाएका थिए। निर्वाचनमा अन्य दलसँग गठबन्धन नगर्ने निर्णय गरिसकेको भन्दै यसबारे चासो व्यक्त गरेका शर्माले महासमितिको निर्णय विपरीत गए ठिक नहुने बताएका थिए। आगामी चुनावमा कसैसँग पनि गठबन्धन नगर्ने गोदावरी महासमितिको निर्णय थियो, तर एमालेसँग गठबन्धन गर्ने भूमिगत तयारी को गर्दैछ? उनले भने यसमा बिल्कुलै असहमति छ, यस्तो गर्न मिल्दैन, महासमितिको निर्णय विपरीत निर्णय लिनु आत्मघाती हुनेछ। शर्माले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा जाने निर्णय सर्वसहमतिले गरेको भए पनि पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गर्न किन लगाइयो भनेर प्रश्न पनि गरे। राजसभामा पनि सङ्कट देखिँदै यता बलियो र विकल्पको छाता बनेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र पनि असन्तुष्टि भने चुलिएको छ। समानुपातिक सूचीका कारण तत्कालीन राजसभामा असन्तोष चुलिँदा बालेन ज्वागलबाटै पार्टी कार्यालयबाट काम गरिरहेका छन्। त्यस्तै भागमा पनि ठगिएका तथा सरकारतर्फबाट पनि पेलिएका कुलमान घिसिङले पनि घुर्की लगाउन थालिसकेका छन्। फलत नयाँ बनेर पुरानालाई चुनौती दिने कसम खाएका शक्तिहरूबीच पिलो गनाउन थालेको छ। निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाए लगत्तै उज्यालो नेपालका नेताहरू आयोग पुग्नुले एकतामा गम्भीर विचलन आएको पुष्टि गरेको हो। स्रोतका अनुसार रासपामा आफ्नो टिमलाई पर्याप्त स्पेस नदिएको र अपमानजनक व्यवहार गरिएको कुलमान पक्षको दावी छ। समानुपातिक सूचीमा 18 जनाको सहमति भए पनि 14 जनाको मात्र नाम राखिएको र सुरक्षित मानिने स्थानमा रवि बालेन पक्षले आफ्ना मान्छे भरेको कुलमान पक्षको आरोप छ। त्यस्तै प्रत्यक्षतर्फ जित्ने सम्भावना भएका क्षेत्रहरू रवि र बालेनले आपसमा बाँडेको र कुलमानको टिमलाई कमजोर क्षेत्रमा धकेल्न खोजिएको बुझिएको छ। यसबाहेक कुलमान गणतन्त्र र सङ्घीयतामा कडा प्रतिबद्धता खोज्छन्, तर रासपा नेतृत्व सङ्घीयताप्रति आलोचनात्मक देखिँदा दस्तावेजमै किचलो सुरु भएको छ। कुलमान पक्षले अब बालेन र रविले लिखित रूपमा क्षेत्र सुरक्षित नगरे आफ्नो बाटो लाग्ने तयारी समेत गरेका छन्। समानुपातिकको समय घर्किसकेकाले प्रत्यक्षतर्फ आफ्नै बिजुलीको चिम चिन्ह लिएर उठ्ने वा राष्ट्रिय पार्टी बन्ने सम्भावना नभएका साना दलहरूसँग मिलेर चुनाव लड्ने विकल्पमा उज्यालो नेपालको टिमले कानुनी परामर्श सुरु गरेको छ। नयाँ शक्तिहरूबीचको यो इगो र भागबण्डाको लडाईँले पुराना दलहरूलाई भने राहत मिल्ने देखिएको छ।